मर्निङ साथीहरू, नमस्ते सबैजनालाई। तपाईहरुलाई स्वागत छ मेरो दोस्रो भ्लगमा। पाथिभराको दर्शनपछि हामी हेटौँडाको स्मारकतर्फ अगाडि बढेका छौँ।
मैले हात दिइरहेको
देख्न सकिन्छ यो स्मारक जाने गेट, शहीद स्मारक। गेटैबाट सुरु भएको थियो हरियालीको स्वर्ग। अगाडि लामो पर्खाल अनि बीचमा कलात्मक गेट, उद्धत हस्तकला, ढुङ्गाको नक्कासी र काठको सजावटले सजिएको थियो।
चित्र
हामी त्यो गेट पार गरेर जब भित्र पस्यौँ,
एउटा एउटा राखेर ट्याक्क बनाइदिएको रहेछ।
फुलबारी पनि होइन, हात्तीको के अरे गैँडा पनि रहेछ। ए त्यो चुच्चो त्यहाँ पो रहेछ, कति घुम्नुपर्ने रहेछ। टावर थिएन, टावर हेलमेट त
हराउँदैन होला।
ब्याग चाहिँ कहाँ राख्ने, धेरै खोल्यो। पार्क आइयो होइन त।
यहाँ बाबा यहाँ राखौँ अनि यसो आइसक्रिमहरू खाउँला नि त्यो।
अन्नपानी खाने
के एक एक वर्ष मात्रै हुन्छ? ए
कति के एक एक वर्ष?
एक एक वर्षको टेन्डर क्या।
ए ए यहाँ यो पसल ए
त्यही भएर त उहाँले म मात्रै नक्कली भन्छ त नि।
एक वर्षमा त अनि कहाँ भ्याउँछ त यत्रो, यो सबै सेटल गरेर फेरि लैजाऊ फेरि ल्याऊ टेन्डर। ए बबल टी खाएको
घरको छेन देखाए।
यही त हो नि, हामीले एरिका प्लाम यही त यो रुख छ नि, यही रुख हामीले त्यो घरमा रोपेको छ नि। हामी 20 वर्ष अगाडि यस्तै थियो।
यता घुमौँ न यहाँ। कस्तो मजाले हेर्नु न, झुपुक्क झुपुक्क बनाएको क्या।
पार्क त दामी छ त है। राम होइन, राम ऋषि
हो यही म त्यही पढाएको थिएँ नि अघि नै, अनि त्यही भन्छु नि त नि।
सही रहेछ त स्मारक पार्क त है।
अनि उ त्यो रुखहरूमा सब लाइट बल्छ नि त।
त्यहाँ बस्ने ओर्ने, त्यहाँबाट हेर्ने पार्क दामी छ। गई एक नाखले एक सेकेन्ड नहल्लिकन बस्ने रहेछ है। अचम्म लाग्यो नि, कता घुमाउनु भयो नि त पार्क। हरेक कुरा सजावट छ है। कति मेहनत र कति काम गर्नुपर्छ यहाँ यतिको बनाउनलाई, देख्न मात्रै सजिलो छ।
वीर शहीदहरू
कर्मचारी यहाँ सबै कुराहरू हुने रहेछ क्या। ए यो सबै
अहिले राख्यो होला, हजुर आउँदा थिएन होला सायद।
कहाँ हुनु, हामी आउँदा त यो यस्तो व्यवस्थितै थिएन नि, अहिले धेरै व्यवस्थित भयो।
अहिले चाहिँ भयो होला कि यो यताबाट घुम्नु।
त्यो प्लान्टहरू त त्यति बेलै रोपेको प्लान्टहरू होला नि त। रजत स्तम्भ यही रहेछ नि त्यो अहिलेको माथिको।
बेलुका चाहिँ यो लाइटहरू बलेर घुम्दा चाहिँ एकदम रमाइलो होला है। यस्तो यस्तो लाइटहरू बल्छ नि त।
म ऊ यहाँनिर थियो क्या टावर पहिला, यहाँ थियो, मैले चढेको थिएँ अलिक पुरानो पुरानो, पुरानो पुरानो थियो क्या त्यो टावर।
ए यो टावर भए ठाउँमै थियो होला।
त्यो ढुङ्गा भएको ठाउँ त्यो मूर्ति के बनाएको थियो नि त, त्यो के अरे दास ढुङ्गा बनाएको क्या, दास ढुङ्गा हो त्यो, को को ऊ भएको बनाएको, मजाले सजाएको छ है।
ए ए अनि फेरि उताबाट आइसिन आउँछौँ नि त हामी।
उनी गौँला जस्तै राखेर बनाएको।
प्लास्टिक नै डिजाइन हो नि त।
जिउँदा गर्छ है, टन्नै छ ऊ त्यता यता।
त्यही त एक उता ठडिएर बसेको छ, अर्को जिउ माथि है।
हिँड्यो हिँड्यो हेर्नु, हिँड्यो हेर्नु न ल्याएर। त्यो माथि त यिनीहरूको हड्डी यिनीहरू
हग्दिएछ अर्कोले। यो के अरे मुसा हो कि क्या?
हो रहेछ। बेलायती मुसा अरे ल हेर्नु, मुसा समेत पाले।
बेलायती मुसा हो, युकेबाट बेलायती मुसा।
हामी घरमा मार्छौँ
हामी यस्तो मुसा भए पाल्थ्यौँ होला नि।
अनि
त्यो अर्को मुसा पो लुगा काट्ने मुसा पो
यत्रो सानो सानो बच्चा पनि पारे होला है।
खरायो जस्तो गरेर पाले हुन्छ। बेलायती मुसा यो क्लोन गरे मुसाहरू हो यिनीहरू। यिनीहरू छ नि एकदम मरुभूमिमा लगेर छोडिदियो भने मुसाले जम्मै त्यो खनिदिएर एकदमै बनाइदिन्छ अरे क्या। यहाँ नि हुचिल रे हुचिल, लोपोन्मुख ऊ उताबाट हेरिरहेको छ हुचिल भाइहरूले। हुचिल भाइहरू आराम गरेर बस्या हो।
कस्तो मजाले फुल हेर्नु न यहाँ ल। वा खतरा, मरी ठिक छ। यसरी हतपत फुलाउँदैन नि है।
फुल आउँछ बेला बेलामा, देखाइदिए यता पनि।
ल
ए खै छ
अब छोडो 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 छोडो। पानी लगाइदिएर छ, गरिम भयो भने त्यहाँ पौडी खेल्न जान्छ।
ऊ यहाँ चरा, त्यहाँ चाहिँ चरा, कत्रो चरा हो त्यो,
अस्ट्रिच अस्ट्रिच।
अस्ट्रिच रहेछ। झैन के झिङ्गे के भनेर अनि गर्दा यसको लाइफ धेरै हुन्छ नि कछुवाको। ल जाउँ यता अर्को बाँदर गनायो। अस्ति नै यहाँ नि गनाएको थियो नि मलाई, कस्तो गनाएको थियो। मैले पनि चलाएँ बोलाएँ नि। रतुवा मृग, रतुवा तल नासपाती मृग छ नि यहाँ छोडे है।
ऊ यहाँ छ तल, यहाँ मुनि
यो त चिडियाखानै बनाए बरु राम्रो हुने रहेछ।
ऊ यहाँ अब मृगहरू
यो रमाइलो हुन्छ क्या चिडियाखाना।
यहाँ यहाँ परे गरेर खिच्यो भाइ नि।
यो छ भने चिडियाखाना रमाइलो हुने रहेछ कि।
लौ न हेर्नु न, सिङ अड्काएर जुधे
भाँच्छ नि सिङ त्यसरी। अनि
आएको त सिङ पलाएकै रहन्छ हेर्नु न, कि काट्दियो।
कहाँ पलाउँछ त अहिले, बिस्तारो टाइम लाग्छ नि, कति वर्ष हुन्छ।
ऊ यत्रोको त पलाएकै छैन ऊ, अनि तिनीहरू त बुढो भएपछि पो पलाउँदो रहेछ है। ऊ यत्रोको त पलाएकै छैन ऊ, अनि तिनीहरू त बुढो भएपछि पो पलाउँदो रहेछ है। ए टन्नै रहेछ यहाँ त।
यहाँ बरु चिडियाखाना बनायो भन्ने रहेछ कि।
यिनीहरूलाई खानेकुरा चाहिँ कस्तो खाना कति गाह्रो होला है फेरि।
यहाँ फालिदिन्छ है, यिनीहरू जङ्गलमै बस्ने त हो नि यसरी नै।
यहाँ छ त्यत्तिकै
यिनीहरूले भुत्लावती सबै आफ्नो भुत्ला हो त्यसरी निकाल्छ अनि मात्र उड्न सक्छ, नत्र उड्नै सक्दैन अरे, बिर्सिन्छ अरे।
खरायोलाई चाहिँ खरायो चाहिँ लास्ट फोरी बनाएछन्।
चितुवा
चितुवामा बाघ उठ्ला हेर्नु।
मजाले उता बसेको छ है, पुच्छुर यतातिर होइन, जिस्काउनु हुँदैन।
हेलो,
अब
यहाँ आइछ न।
यहाँबाट पनि देखिरहेको छु।
यता यता सुत्यो हेर्न आउन, उसलाई हेर्नु सुत्यो, यतै फर्केर सुत्यो, हामीलाई देखाइदिएको छ।
कता हो ल सुत सुत बाबु सुत, कान्छा सुत न, सुत बाबु, नुनु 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 नुनु।
ल बाबु हो त तपाईँको यहाँ।
कस्तो मजाले फलेछ अहिले आँपको सिजन भयो भएर होइन, दामी फलेछ आँप झन् त, त्यत्रो फलेछ।
अनि
आमा कस्तो राम्रो।
सानो बोटमा कति धेरै फल हेर्नु। म पनि बसेको छु यार बुढो गोही हेर्नु त।
घाममा घाम चाहिन्छ नि बेसी,
पानी
अलि
यसले के छ छेइदियो भने चाहिँ पानी यसो केही खानेकुरा दियो भने पानीमा जान्छ होला है।
घामले तातेपछि।
हेलो गोही महाराज, कहाँ सुतिरहेको छ? उठ्या भए पो हुन्थ्यो, यसो पानीमा हिँड्दै पो हामीलाई हेर्न मजा
यो गोहीको नि अर्कै प्रजाति, चाइनामा ट्याक्कै काटेर राखेको थियो तरकारी पसलमा, यस्तै त हो नि सेम, त्यहाँ त खान्छन् नि त हामी।
है। छ्या यस्तै यो त चल्यो नि देखिन।
जो जहाँ जुन अवस्थामा रहनु भएको छ सोही स्थानमा दुवै हात तल झारेर सतर्क अवस्थामा उभिएर राष्ट्रिय गानलाई सम्मान गरिदिनु हुन सबैमा अनुरोध छ।
राष्ट्रिय गान सुरु भयो अरे, सिसी क्यामेराले हेरेर होला।
बनाइदियो है। कतिवटा सालक हो, सालकै सालक छ त है। मदन वाटिका देख्न सकिन्छ, कस्तो राम्रो सुन्दर छ पार्क। यता यो मदनजीसँग खिच्नु पर्ने यता अगाडिबाट यता मदन भण्डारीको
म त घामले बोलाउने बेला भइसक्यो। घाम यो त पुरै बढाएर बढाएरै गर्नुपर्ने रहेछ है। अलि यतापट्टि
यो शहीद स्मारकमा यहाँ देख्न सकिन्छ विश्वर प्रसाद कोइराला, गणेश मान सिंह, किसुनजी कृष्णप्रसाद भट्टराई, त्यसपछि मनमोहन हुनुपर्छ जहाँसम्म लाग्छ है। मैले मेरो ठाउँमा यहीँ देख्न सकिन्छ पार्क। यस व्यवस्थित छ, जस राम्रो छ, सुन्दर छ, हरियाली। गर्मी चाहिँ म्याक्सिमम् गर्मी हुने अहिले सिजनमा भएर, नत्र त दामी छ यतातिर। टाइम स्पेन्डको लागि चाहिँ जस राम्रै ठाउँ रहेछ होइन। अनि हामी आएका छौँ हेटौँडा घुम्ने क्रममा। शहीद स्मारक पार्क नघुमे त के घुमाइ भएर होइन, हेटौँडा आएको चिनो नै भएन, मेन यही नै हो पार्क।
हेटौँडा आएको मजा नै भएन नि।
व्हिलचेयर लिएर आउनु पनि घुम्न मिल्ने हो क्या।
हो त।
एडभेन्चर यो यहाँ होइन कि, त्यो कतै छ अरे। यो त एडभेन्चर वर्ल्ड हो तर छ नि त, त्यो ऊभित्रै होला जस्तो कि हलभित्र। होलसेल खालको जस्तो कि के हो, यो बन्दै होला, यो बन्दै हो। यो जिप लाइन 200, साइकल 250। इन्जोय हो। बच्चाहरूलाई रमाइलो हुन्छ। क्या दामी आउनुहोस्, बुझेँ पर्दैन मलाई केही भएन।
दुईजनासँगै हिँड्ने भने कस्तो अप्ठ्यारो भइरहेछ घुमाउनलाई।
मदन भण्डारीको शालिग,
एडभर्टिज होइन, यहाँ बनाउँदै जस्तो छ तल। बाबा यहाँ तल बनाउँदै हो कि के हो?
शहीद मञ्च,
शहीद मञ्च रहेछ,
मदन वाटिका
मदन बाटिका। 50 रुपियाँ तिर्या त ऊ लाग्ने रहेछ है। यो शहीदहरूको के
पार्क। यहाँ दासढुङ्गामा त्यहाँ ऊ भएको हो नि त, त्यसको स्मृतिमा बनाइदिए पार्क हो नि त शहीद स्मारक।
दुईजनाकै क्यामेरा पनि अगाडि फर्काएर खिच्नु न।
ठिक छ, आइरहेछ यतिकै एउटा
होइन।
सशुल्क पर्यटकीय झोलुङ्गे पुल, श्रीमद श्री भीमदत्त पन्त, धर्मभक्त माफेवा, यस्तो यस्तो पार्क काजी काजी फुलहरू, कस्तो कस्तो फुलहरू छ। यहाँ पहिला टावर थियो, अहिले चाहिँ यो शालिग यो ऊ भइकन पनि टावर थियो कि। दशरथ चन्द ठकुरी, भक्ति थापा, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माफेमा, शुक्र शास्त्री, मेन शहीदहरूको सम्झनामा स्मारक पार्क।
उता त तल जाऊँ न, यो प्लान पनि दामी लाग्यो मलाई। उयो त तल जाऊँ न, भिडियो विथ फोटो भइहाल्छ नि।
टिकटकमा हाल्नु मिल्छ नि त,
ल
मात्रै हुन्छ क्या सीमित, धेरै बनाउँदैन।
व्यावसायिक मात्र हुन्छ,
अँ ठाउँमा ढुङ्गा हालिदिएर टक्क मिलाइदिएर रहेछ ओत, त्यही त ओत मिलाइदियो क्या यार, बाँस हालेर।
सामान बोक्यो नि त्यो।
पार्क यो त ग्रुपमा आउने टक्क रमाइलो गर्ने, टिकटक टिकटक बनाउने यताउता धेरै हो नि त यहाँ त। अनि मान्छे घुम्न आउने त नै भइहाल्छ नि। गौरी शङ्कर
गौरीशङ्कर हिमाल होइन, अब सबै थरी हिमाल छ नि, यस्तो छ भनेर
अँ घर बनाइदियो हेर्नु न हिमालमा टक्क टक्क। यो बाटो चाहिँ कता जाने रहेछ
त्यो गाउँतिरको
बनाउँदो रहेछ।
पार्क। जाउँ, चर्को घाम भेटाउँला, त्यसै त गर्मी ठाउँ
तर आज पानी पर्छ भनेको थियो है। मौसम चाहिँ यस्तो छ आमा बब्बाल,
होइन।
मरिहत्ते गर्छन् यहाँ झोलुङ्गे पुल के के कहिले नदेखाएको गर्छन्। अनि
कृपया पुल नहल्लाउनु होला। कुसमा पर्वतमा गएको कि हामी पार्क।
घामले खान्छ हाम्रो त यहाँ।
ल
यो गर्मी हुने भएर नै बेलुका घुम्ने भने होला है।
प्रदेश ल यता शीतलमा बसौँ अनि माथि जाने।
माथि जानै पर्ने, यता घुमेर उताबाट बोल्यौँ न।
ल ल ल
यहाँ आइसकेपछि के बिस्तारै पछाडि लडिएला। यो नेपालको नक्सामा एउटा फोटो छ त।
यति यति कहाँ चिम्पान्जी हो, यति देखियो भन्छ नि, त्यस्तै हो। भिजिट नेपाल 2020 रहेछ अहिले।
ल अब हामी
अब हामी
10:30 भयो।
खोलामा चाहिँ अलिअलि पानी छ।
अँ कत्रो हनुमान बनाएर
हामी भुटन देवी मन्दिर आयौँ हेटौँडाको, होइन?
जय माता।
कस्तो राम्रो छ है यहाँ पनि।
धुप आदि बालौँ, आदि मनोकामना बाल्नुहुन्छ है। माताको पाउ यहीँ राख्दो रहेछ बुढो।
त्यसलाई भेटिहालिदिनु पर्ला नि यसो 5-10 रुपियाँ राखिदिने कि हालिदिने?
चन्दबागसँग हो, त्यहाँबाट फुत्त राख्नु। खास यहाँ नराख्नु, त्यो राखिदियो के त नि, अनि देवीको उ नै राखेर के त। नरिवल त्यहाँ फुटाउने ठाउँ होला नि, ऊ यहाँ नरिवल यहाँ फुटाउने, घुमेर आउँ अनि अहिले फुटाउँ।
ए
ऊ यता के को मन्दिर हो यता नि जाउँ, बाबा बासुकी नाथ मन्दिर।
मेन भुटान देवी मन्दिर ए बासुकीनाथ। कटहरको सिजन भयो, कटहर कटहर फल्दो रहेछ। मन्दिर यताबाट छिर्ने हो र के त गेट हो बाघ।
यहाँ फोटो खिच्न त केही गर्दैन होला, फोटो खिच्नु
प्रभु ठिक छ।
टाउको
रक्षा गर प्रभु।
कहाँबाट?
काठमाडौँबाट
काठमाडौँबाट।
नरिवल के गर्ने? फुटाउने?
हजुर, नरिवल फुटाउने
नरिवल के गर्ने?
फुटाउने,
यहाँ राख्नु।
त्यहाँ पाउमा राख्नु,
फुटाउँदा राम्रो कि यतिकै राखिँदा राम्रो?
तपाईँ भन्नुहोस् है,
फुटाएर लिएर जाउँ न आधी फुटाइदिनु
फुटाइदियो भने फुटाइदिन्छु।
फुटाउँदिनँ, जल चढाउनु भयो नि त।
अनि आधी प्रसाद आधी लिएर
जय माता, कस्तो मजाले रहेछ पानी।
ल त्यो लिएर जाउँ। यहाँ घुम्नु मिल्छ।
त्यहाँ ढोका थुने छ, ढोका थुने चाहिँ
हजुर, ए ढोका थुने खाने घुम्नु मिल्दैन, यत्तिकै हो।
ए यहाँ यताबाट घुम्ने हो कि भन्ने।
होइन होइन, यहाँ देवीको मन्दिर छ। कस्तो मजाले
मोबाइलले फोटो खिचाउनु त।
त्यहाँभित्र उस पछाडि त बनाएको हो क्या।
ए ल जाउँ।
ल।
भयो। ल यतिबाट निस्क्यो, यतिबाट निस्क्यो। त्यो बाटिकाबाट उताबाट जानुभएको छ होला नि।
ल छैन, यताबाट छैन।